यहाँ हाम्रो सरलाईको जब कस्तो लाग्यो?
गजाको जस्तो छ यार, बिहान 5 बजी आएबाट राति 11:30 बजीसम्म ड्युटी हुन्छ।
गाई चेन चुट्टिएको रहेछ, दुईवटा चेन लक राख्यो, 200 जति लाग्यो है। बिहानैली छ त यार सबै।
त्यो अगाडि डिस्को डोमिनारको हो।
ए बनाएर चलाउनु मिल्दैन, कति खर्च लाग्यो? केटाहरूले चाहिँ अब काम गर्ने हाम्रो अफिसको बाइक काम गरिरहेको थियो, चेन चुट्यो भनेको छ नयाँ रोडमा। सो हेलो नमस्ते everyone, hope you all guys are fine. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म एकदमै फिट एन्ड फाइन छु। सो अब चाहिँ कहाँ निस्किनु पर्ने हुन्छ भन्दाखेरि फर्स्ट अफ अल त म अफिसमा छु, अनि सन्ध्या आज लिभमा बिरामी भएर भाइ चाहिँ उता जनकपुरबाट आएको छैन कामले गर्दाखेरि। अनि म चाहिँ अब सुरुमा हजुरआमालाई लिएर जानुपर्ने हुन्छ, भत्ता बाँड्दैछ नेपाल ब्याङ्कमा। चल बाइकमा चल्यो कि स्कुटीमा? ल स्कुटीमा जाउँ अब। सो डेली भ्लग गर्दा पनि गाह्रो हुने रहेछ क्या, डेली कन्टिन्यू दिन चाहिँ अलिकति ओभर त के भन्नु, ग्यास ग्यास बनाएको थियो यार यतातिर चाहिँ। कहिलेकाहीँ त टाउको दुख्छ हौ मलाई त। लास्टै पल्युटेड छ है हाम्रो हरियाणा त, धुलो धुवाँ यताउति। ल हजुरआमालाई छोड्छु पहिला, अनि त्यसपछि मेरो अफिसमा अलिकति काम छ। एकछिन बैठे पर्दैन किन
देखिन भिड नके नपैसा पर्छ त त्यो
देखि त।
पहाड नके।
खासै भिड त थिएन ब्याङ्कमा, छिटै पनि पालो आएको छ, छिटै पालो आएको थियो। अब चाहिँ निस्क्यौँ यहाँबाट।
तेह्रको बुझालो न रे।
फाइनली ठेकुवा खाँदै जिन्दगी बितिरहेछ हाम्रो फुपूको। अलिकति ल्याङ भयो गाइज, के भयो भन्दाखेरि मैले भन्छु, ल्याङ चाहिँ के भयो भन्दाखेरि केटाहरूले चाहिँ अब काम गर्ने हाम्रो अफिसको बाइक काम गरिरहेको थियो, चेन चुट्यो भनेको छ नयाँ रोडमा। सो म त्यहीँ निस्किँदैछु, कसरी चेन गयो यार हेरौँ, let's see कसरी गयो, मलाई पनि थाहा छैन। अब अफिसमै बस्छ त्यो बाइक, अफिसमै युज हुने हो नि त, केटाहरूले लान्छ, मलाई पनि त्यसै खासै थाहा छैन के कस्तो हो, गएर हेरौँ पहिला सिचुएसन के कस्तो रहेछ। हालिदियो
चेन हाल्नु मिल्दैन भने
हो र,
चेन हाल्नु मिल्दैन नि, अर्को नयाँ हाल्नुपर्छ भन्छ।
हिँड्दैन अलिकति पनि
चेनै त दुई ठाउँमा चुडिया छ।
हो र?
चेनै अर्को हाल्नुपर्छ, गाडी पनि छैन ऊ।
दाइ लिन जानु भएको थिएन,
के चाहिँ गएकै छैन नि, भोलि लाने भनेको।
आएको छैन।
यसो हिँड्ने बनाइदिनु न मिलाएर।
चेनै काट्नु पर्छ दुई ठाउँमा,
हजुर
चेन काट्नु पर्छ दुई ठाउँमा।
चेन काट्नुपर्छ दुई ठाउँमा,
चेन गाँस्नुपर्छ दुई ठाउँमा।
कति चाहिँ टाइम लाग्छ र? एकैछिन त हो।
टाइम लाग्छ हुन्छ नि फेरि बाटोतिर, फेरि यहाँ त ठिक छ,
भोलि लाने भनेको।
बाटोतिर पनि त्यस्तै भइरहन्छ नि, गाह्रो हुन्छ बाटोतिर।
कति चाहिँ किलोमिटर? 25 किलोमिटर
चेन यस्तो भएको छ, यहाँ चेनमा खुट्टैबाट गएको छ यही
हो।
यो नयाँ पनि कट्नु ठ्याक्कै चेन चुटिहाल्यो।
कहाँ गएको थियो तिमीहरू?
ठ्याक्क नेट जोड्नु गइरहेको थियो हामी,
उहाँ बागमती नेट जोनलाई गएको थियो क्या उता के अरे भुजेल टोल।
अनि यहाँ किन
अन्त ट्रक चाहिँ अलिकति पछाडि अलिक टाढै थियो,
चेन चुटेको नि।
सँगै गएको होइन?
सँगै गएको।
सँगै गएको,
ए यहीँ बस्यो उनीहरू चाहिँ गएको
अनि फेरि फर्केर आएको हामी।
हामी उहाँ डराउँदै आएको नि त,
उहाँ पुगिसक्यो भने फेरि फर्केर आएको यो चेन चुटिसकेर।
दुईवटा काट्दा छोटो हुने।
होइन? तिमीहरू सँगै गएको होइन? बाइक सँगै दुईजना?
सँगै गएको थियो दुइटै बाइक।
सँगै गएको। उनीहरूलाई नेट जोड्नु पठाइदियो क्या।
ए यहाँ कति पर्छ यसको ओरिजिनलको चेनको?
ओरिजिनल त पर्छ होला 2500 3000 पर्ला नि। यो त पाउँदै पाउँदैन फेरि चेन यस्तो।
सोरुममै होला है। ल केटाहरूको यहाँ चेन बिग्रिसकेको अवस्था छ है त।
त्यसलाई नै तिम्रो हात पनि देखाइदियो साथी, कहाँबाट बोकेर आयो भनेर। ए अहिले त पुसपास भइसक्यो रहेछ।
ल यहाँ चाहिँ बन्दैछ,
सबै धोइसक्यो।
एकछिन चुप न लडे। अब यो भइसकेपछि कति कुद्ला दाजु यसो अनुमान?
2-4 दिन पुग्छ।
2-4 दिन। ए भोलि नै लाने पारी, मजाले सर्भिसिङ गर्नु छ क्या, सामानहरू फेर्नु छ।
त्यो अहिले चलाउ गर्नु मात्र हो।
सेल्फ नै चल्दैन होइन?
सेल्फ त्यो सेल्फको के भन्छ अरे त्यो खोइ एउटा सेल्फ के बटन हो कि के हुन्छ भन्छ त्यसको, त्यो प्लग हो, प्लग ब्याट्री ठिक छ, प्लगको कारणले त्यस्तो।
ए ए बिएनएली छ त यार सबै।
त्यो अगाडि डिस्को डोमिनारको हो
ए बनाएर चलाउनु मिल्दैन, कति खर्च लाग्छ?
लाग्छ होला नि,
टायर पनि हावा छ त यार, टन्नै छ।
सोध्नु न
सानो।
के देख्छ हो यो हावा छ भन्छ त यार।
यो पङ्चर छ, पङ्चर रहेछ, अगाडिको मात्रै छ।
केटालाई सोध्नुपर्छ। इन्जिन त फेरि बवाल होला नि त, एफजेडको इन्जिन हो।
इन्जिन बेनेली लेखेको छ हेर न त्यहाँ साइडमा।
ए हो त, बेनालीको इन्जिन छ त यार।
बेनेली त्यसको पाइप खोइ त ठुलो हुन्छ त पाइप
अनि यो हावाको टायर सायरले गरेर सानो देखायो कि त। बेनालीकै हो यो सकरहरू डिसहरू
सबै बेनेली। यो अगाडिको हेडै बेनेली छ अनि
होइन त यो
हेड बेनेलीको हो, यो बेनेलीको त हो नि, यहीँ लेखेको छ त बेनेली।
हो र बनायो भने कति खर्च जाला लाग्छ त यार।
ब्याग सेकेन्ड ह्यान्ड लिने 7-8 लाख पर्छ,
सेकेन्ड ह्यान्ड त लिक पर्छ नि त यार।
नयाँको त महँगो पर्छ, 14-15 लाख पर्छ।
तर बेनाली लिनुभन्दा नि मलाई डुकै ठिक छ त यार। बेनालीले मलाई
फेरि मिठो साउन्ड आउँछ, मिठो साउन्ड आउँछ।
हजुर साउन्डको लागि चाहिँ बवाल हुन्छ। सुपर बाइक जस्तो फ्याल्छ साउन्ड।
सुपर बाइक त हो बेनेली, 600 सिसी भनेपछि। भुवन भुजेल
ल ल ल
ए
होइन, मलाई एमएक्सको जस्तै लागेको छ यो लुक्स त।
के भयो यो त यार। एनएस
ट्याङ्की एनएसको हो अनि
ट्याङ्की त एनएस के हो नि साथी, तर कभर हाले हो क्या हो
केमा
होइन?
एमएक्सको हो टङ्की।
अलिकति उठेर ठुलो देखा है।
त्यो यो थोरै सिसीको हो कि क्या हो? त्यसको त्यो चारवटा साइलेन्सर निस्किया हुन्छ, दुईटा दुईटा।
अँ त्यो त त्यो के भन्छ 600 सिसीको हो त।
ए यो कति हो?
यो त यो 250 हो कि कतिको हो यो?
होइन यार 300 होला, यो
टङ्की होला त यार, एमएक्सको छ।
ए 300, अँ 300 हुन्छ।
300 होला। 600को चाहिँ दुईटा हुन्छ, साइडबाट निस्किएको हुन्छ नि।
घु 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 गर्छ त्यो त स्टार्ट गर्नु कि
भुजेल टोल।
यो कुन बाइक हो?
आरएस भन्ने के भन्ने?
यो
कति लाग्यो घर बनाउन खर्च?
लाग्यो त्यस्तै 13-14 लाख।
हे
खत्रै बनाउँछ त यार,
अनि एक तला घर बन्थ्यो त 20-25 लाखमा त। अनि
धेत, एक तला कहाँ,
किन बन्दैन 20-25 लाखमा बन्दैन एक तल्ले त?
बन्द एकताले मजाले बन्छ।
अनि पैसा हुनु पऱ्यो नि। तेरो दाजुभाइ त आधी आधी परिरहेको छ।
अनि 15 लाख आउन पैसा थियो, अनि 5-10 लाख खर्च गऱ्यो भने त पक्काको A1 हुन्थ्यो नि लङ लास्टिङसम्म।
तर 15 लाखमा नि दाइ होइन, ठिक्क राम्रोसँग बनाए पुग्छ नि दाइ 15 लाखमा।
पन्ध्र लाख घर बनाउनु हुन्थ्यो। अनि त्यस्तै
3-4 कोठाको ठिक्क बनायो भने पुग्छ 15 लाख।
मार्बल सार्बलले खायो क्या।
अँ
कहाँ बनाएको? नवलपुरमै?
उसकै घरको साइडमा घर,
ठुलो मम्मीकोमा बस्थ्यो होइन, त्यहीँ बनायो होइन?
अँ त्यहीँ बनेर बनायो, ठ्याक्कै तासेरै बनायो,
एउटा अझै घर बनाउनुलाई यहाँ
सबै मिलेरै बस्या हो ठुलो मम्मी पनि?
मिलेर बस्छ।
ए
दुईवटा घर बन्छ, एउटा अझै बनाउने त्यस्तै।
तिम्रै कमाइले हो? त्यो को को भाइ विदेश?
दाजुभाइको, म र भाइ।
विदेश अँ त्यही त, उसको त अनि केटीलाई दिँदै
भाइले हाल्यो होला नि आधी
कहाँ केटीलाई दिँदैन।
रिचार्ज सिचार्ज पठाउँछ पठाउँदैन?
पठाउँछ नि दाइ। अस्ति 150 रुपियाँ हालिरहेको थियो एकजनालाई, त्यही पनि के भन्छ थाहा छ, केटा हो कि केटी हो थाहै छैन भन्छ।
धेत, बोल्दैन, हेरिसक्यो, ठिक ठिकै छ।
भेट्नु पर्ला भन्छ अड्डामा, माइल दाइको अड्डामा
धेत, जाँदैन म यहाँ।
खुली त बनाउँछ फेरि।
सिल्टाउँछ उसलाई।
भुवन अन्डरस्कोर बागमती अलरेडी बनिसक्यो र? अलरेडी देखाउँछ त। भुवन
बस्नु नि त।
गाई चेन चुट्टिएको रहेछ, दुईवटा चेन लक राख्यो, 200 जति लाग्यो है, 200 जति पऱ्यो। अनि भोलि चाहिँ पारीतिर लाग्नु पर्ला, इन्डियातिर जानु पर्ला, उतातिर अलिक सस्तो पर्छ नि त सामानहरू, सो त्यतातिर छिरिदिने हो। भोलि चाहिँ उतैको ब्लग हुन्छ होला सायद, let's see, हेरौँ के के हुनसक्छ। चिन्नुभयो होला हाम्रो वान एन्ड ओन्ली सेफ, उसको त फेरि नभ्याइ नभ्याइ कामको पुरै ताती छ है।
कतिवटा
यता मोमो पाक्दैछ।
त्यो माथिको
यहाँ हाम्रो सरलाईको जब कस्तो लाग्यो?
गन्दाको जस्तो छ यार। बिहान 5 बजी आइपुग्यो, राति 11:30 बजी ड्युटी हुन्छ।
ओ बिहान 5 बजे 4 बजे आउन त, जिम गरौँ 1 घन्टा अनि आऊ
अनि हो कहाँ जाने?
नवलपुर।
नवलपुर।
अँ म नि अहिले कन्टिन्यू गरेको छैन नि त,
बिहान 5 बजी यहाँ 5, 5:30, बिहान 5:30 बजी यहाँ आइपुगिसक्छ, 5:30 6 बजे।
हो र?
गधाको जिन्दगी छ मेरो।
ल केटो 5 बजे नै आउँछ है, केही गर्ला जस्तो छ है केटाले।
राति 11:30 बजी जान्छ नि फेरि, 11, 11:30।
ल यत्तिकै कति बजीसम्म खुल्छ र?
यो राति 9-10 बजीसम्म।
अँ हो र?
11 बज्छ। यहाँको अरूभन्दा पनि स्पेसल त मोमो छँदैछ होइन साथी।
9-10। अँ
यहाँको साँच्चै भने तिमीले खाना यति सस्तो पनि छ, थकाली भन्दा ओभर दामी छ भने।
कति हो र मोमोहरू?
एउटा मोमोको 120 होला सायद यहाँ बबको खाना चाहिँ तपाईँहरूले छ नि ढाँटेको होइन, यो तपाईँहरूले बनाएर दिन्छ होइन।